साथीहरू, स्वागत गर्छु आजको भिडियोमा। आज हामी फोटोसप सिकाइको फिल्टर मेनुको पार्ट 3 मा रहेका छौँ हैन। हामीले यो भन्दा अगाडि यो डिस्टोर्टसँग सम्बन्धित बाँकी माथिका सम्पूर्ण टुल्सको विषयमा छलफल गरिसकेका छौँ र आजको भिडियोमा हामी नोइजबाट फेरि कन्टिन्यू रूपमा आजको भिडियोलाई अगाडि बढाउँछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीले यो बाँकी रहेको अगाडिको सबै टुल्सको विषयमा भिडियो बनाइसकेका छौँ, ती भिडियो पनि चेकअप गर्नुहोला र भरपुर सदुपयोग गरी पूर्ण रूपमा ज्ञान लिनुहोला भन्दै तपाईलाई म नोइज सेक्सनबाट आजको भिडियो अगाडि बढाउन चाहन्छु। नर्मली हामीले फोटोसपमा आजदेखि लगेर केही समय अगाडि हामीले यो फिल्टर मेनुको प्रयोग गर्दै आएका छौँ। यसमा दुईवटा भाग हामीले अलरेडी बनाइसकेका छौँ भने विभिन्न अप्सनहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। आज हामी यो नोइज सेक्सनबाट अगाडि बढ्नेछौँ। यो फिल्टर मेनुमा हामीले जति पनि कामहरू गरिरहेका छौँ यसमा चाहिँ विशेष गरी फोटोको इफेक्टहरू, फोटोमा इफेक्टहरू प्रयोग गर्नको लागि हामीले गरिरहेका छौँ भने आज नोइज सेक्सनबाट अगाडि बढौँ। जस्तो म नोइजमा गएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मेरो विभिन्न अप्सनहरू छन्। चारवटा अप्सनहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न चारवटा अप्सनहरूमध्ये म तपाईँलाई यिनीहरूको काम देखाउनेछु। जस्तो म फिल्टरमा गएँ, नोइजमा एड नोइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ मैले यो माइनस बटनमा क्लिक गरेँ भने यहाँ मेरो फोटोलाई जुम आउट गरिदिनेछ यसले र त्यही अनुसार मेरो यतापट्टि प्रिभ्यू देखिनेछ। म तपाईँलाई यहाँ थोरै गरेर पनि देखाउँछु। मेरो यो फोटो भयो, तपाईँले यहाँ तल एमाउन्ट बढाउने घटाउने गर्नुभयो भने देख्न सक्नुहुन्छ कतिको चेन्जेस हाम्रो फोटोमा आएको छ। यो तरिकाले हामीले नोइज इफेक्टहरू युज गर्न चाहन्छौँ भने यहाँबाट गर्न चाहन्छौँ। तल डिस्ट्रिब्युसनमा दुईटा अप्सन छन्, कस्तो यो अप्सनमा हामीले युज गर्ने भन्ने कुरा तपाईँले यहाँबाट सेटिङ्स गर्न सक्नुहुन्छ। प्रिभ्यू सो गर्ने या नगर्ने तपाईँले त्यो यहाँबाट गर्न सक्नुहुन्छ है। त्यस्तै गरी अर्को अप्सन हामीसँग के छ भने यो दोस्रो अप्सनबाट हामीले त्यही तरिकाले नोइजकै काम अटो तरिकाले तपाईँले यहाँ थोरै म फोटो जुम गर्छु, यहाँ हेर्नुभयो भने अटोमेटिक त्यसले काम गरेको छ। म यहाँनिरबाट गएर यो सेकेन्ड अप्सनमा जस्ट क्लिक गरिदिएँ भने मेरो अटोमेटिक त्यो फिल्टर युज भएको छ होइन। त्यस्तै गरी अर्को मेरो यो थर्ड अप्सनमा गयो भने म विभिन्न त्यहाँ अप्सनहरू छन्। म थर्ड अप्सनबाट हेरेँ भने तपाईँले यहाँ फोटोको प्रिभ्यू त पनि देख्न सक्नुहुन्छ। हामीले यहाँबाट रिड्युजहरू मैले यसरी बढाउने घटाउने यहाँबाट गरेँ भने मेरो फोटो त्यही अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसले यसरी काम गर्नेछ। तपाईँले देख्न सक्नुहुन्छ फोटोहरूलाई चाहिँ विशेष गरी तपाईँलाई यो अप्सन यसरी भन्दा पनि कसरी तपाईँले क्लियर बुझ्नुहुन्छ भने जस्तो मलाई मानौ फोटोको कुनै पनि भाग, जस्तो मैले यो सिलेक्सन टुल ल्याएँ र यहाँबाट यो आफ्नो फेस जतिलाई सिलेक्सन बनाएँ र यसमा मैले फिल्टरमा गएँ, नोइजमा गएर यो जस्ट थर्ड अप्सनमा मैले क्लिक गरेर यहाँबाट हल्का यसरी बढाएँ भने तपाईँले देख्न सक्नुहुन्छ कि मेरो फेसलाई मात्रै त्यसले त्यसरी काम गरेको छ कि। यसरी फेस मात्रै ब्लर जस्तो तरिकाले फेस मात्रै हाइड जस्तो गर्नु पर्यो भने हामीले त्यो अप्सनको प्रयोग गर्न सक्ने रहेछौँ। अथवा कुनै पनि बडी पार्टमा हामीले यो पेन टुलले मात्रै के अरे सिलेक्सन टुलले मात्रै नभएर पेन टुलदेखि लगेर जुनसुकै टुल्सले पनि हामीले सिलेक्सन बनायौँ भने त्यही सिलेक्सन बनाएको टुल्समा हामीले रिमुभ गर्न अथवा त्यसलाई ब्लर गर्न त्यो टुल्सको प्रयोग गर्न सकिने रहेछ। मैले अहिले कन्ट्रोल अल्ट जेड गरेँ। अर्को अप्सन हाम्रो मिडियनको अप्सन छ, तपाईँले देख्न सक्नुहुन्छ त्यही तरिकाले काम गरेको छ। तपाईँले यहाँ यो पनि देख्न सक्नुहुन्छ कि त्यही तरिकाले प्रोफेसनली काम गरेको छ। जस्तो मलाई अब यो हात जतिको जति पनि यो हात साइड छ अथवा मलाई यो मानौ यो टी सर्टमा एउटा लोगो छ, मसँग एउटा टी सर्टको यो लोगो छ, यो लोगोलाई चाहिँ म हल्का से हल्का हाइड गर्न चाहन्छु भने जस्तो मैले ल्यासो टुलको माध्यमबाट त्यसलाई सिलेक्सन बनाउन चाहेँ, जस्तो मैले यसरी सिलेक्सन बनाएँ, म त्यसपछि फिल्टरमा गएँ, नोइजमा गएर मिडियनमा गएँ। अब यसको मैले एमाउन्टहरू बढाएँ भने तपाईँले देख्न सक्नुहुन्छ मेरो त्यो लोगो यसरी सजिलैसँगले हाइड भएको छ। मैले पिक्सल फुल बनाएँ, जस्ट ओके गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ कि त्यो लोगो यसरी हाइड भएको छ। यसरी हामीले कुनै पनि भागमा त्यो आवश्यकता अनुसार काम गर्नको लागि चाहिँ हामीले के गर्न सक्यौँ त त्यो फिल्टरमा नोइज अप्सनको प्रयोग गर्न सकियो है। अर्को पिक्सलेट अप्सन छ। पिक्सलेट अप्सनमा पनि त्यही फिल्टरहरू युज गर्ने हो हामीले। जस्तो कलर हाफ टोन छ, कलर हाफ टोनबाट हामीले जस्तो यहाँ 4 छ, यसमा हामीले मिनिमम पनि 4 राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलर 1 2 3 4, किन भन्दा चारवटामा अब कति कति राख्ने भन्ने तपाईँले यहाँ सेटिङ्स दिन सक्नुहुन्छ। जस्तो मैले अहिले यहाँ 10 राखेर ओके गरिदिएँ भने मेरो यो पिक्चरमा चाहिँ यो तरिकाले त्यो एड हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ कि कलर फिल्टरहरू यसरी एड भएको छ। यसमा अब कुनलाई हामीले कसरी गर्ने भन्ने सेटिङ्स पनि हामीले यहाँनिरबाट वान बाई वान गर्न सक्छौँ। जस्तो यहाँनिरबाट हामीसँग के के अप्सन छ त, पिक्सलेटमा गयो भने कलर यहाँ तपाईँले देख्न सक्नुहुन्छ channel 1, channel 2, channel 3, channel 4। Minimum हामीले 4 राखेर जस्ट ओके गरिदियौँ भने अनि त्यही अनुसार त्यसले प्रपरली काम गर्ने हुन्छ। 4 राख्यो भने हल्का से हल्का कलर तपाईँले देख्न सक्नुहुन्छ है। मैले अहिले कन्ट्रोल अल्ट जेड गरेँ, आफैले प्र्याक्टिस गर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। मैले तपाईँलाई जस्ट टुल्सको काम भनिदिँदै मात्रै जाने हो है त। अर्को अप्सन छ हामीसँग रेन्डरको अप्सन, जुन एकदम युजफुल अप्सनको रूपमा लिन्छु मैले। जस्तो मेरो एउटा फोटो छ, यसलाई म 3D को रूपमा कन्भर्ट गर्न चाहन्छु अथवा अन्य डिजाइनिङहरू दिन चाहन्छु भने रेन्डरको माध्यमबाट हामीले सजिलै गर्न सक्छौँ होइन। जस्तो यहाँ रेन्डरमा गयो भने विभिन्न अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 3D clouds होइन, डिफ्रेन्स क्लाउड्स, लेन्स, त्यसपछि लाइटिङ इफेक्टदेखि लिएर धेरैवटा अप्सनहरू छन्। जस्तो 3D ट्रान्सफर्ममा म गएँ भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ कि मेरो यो एउटा फोटो सो गरेको छ र यहाँनिर साइडमा विभिन्न टुल्सहरू राखिदिएको छ। जस्तो मुभ टुल्स भइहाल्यो। जस्तो यहाँनिरबाट एउटा सर्कल टुल्स छ, मैले यसमा जस्ट सर्कल यसरी ड्र्याग गरेँ भने मेरो यो सर्कल बन्नेछ। त्यसपछि यसलाई मैले आवश्यकता अनुसार काम गर्न सक्छु। मैले अल्ट थिचेँ भने यहाँनिर रिसेट आउँछ, यसलाई रिसेट गर्न सकेँ। तपाईँलाई म यो फेरि गरेर देखाउने छु कि म रेन्डरमा गएँ, 3D transform, जस्तो म यो लिएँ र यसलाई मैले यसरी गरेँ। पेन टुलको माध्यमबाट थोरै हल्का से हल्का तलमाथि सार्न सक्छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ कि विभिन्न यहाँ अप्सनहरू छन्। यी अप्सनमा हामीले क्लिक गऱ्यौँ भने त्यो फोटो हाम्रो डिजाइनिङ हुने हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन। अब यसलाई हामीले जस्ट ओके गरिदियौँ भने चाहिँ विभिन्न यहाँनिरबाट जस्ट ओके गरिदियौँ भने त्यो सो भएर आउनेछ। यसलाई मैले टाइम त लाग्छ होला, जस्तो ओके गरिदिएँ। ओके गरिसकेपछि चाहिँ हाम्रो त्यसले यहाँ तल तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ कि 3D transferring भनेर यहाँनिरबाट थोरै ल्यापटपले लोड लिन्छ। तपाईँको यदि कम्प्युटर अलिकति स्पिड चल्छ, अलिकति फास्ट चल्छ भने तपाईँको काम छिटै पनि हुनसक्छ, नभएदेखि यसले थोरै समय भने चाहिँ लिनेछ। त्यो समयको पश्चात त्यो समयमा हामीले वेट गरिसकिसकेपछि हामीले बनाएको सेटिङ्स अनुसार, हामीले दिएको निर्देशन अनुसार त्यसले काम गर्ने हुन्छ। मैले तपाईँलाई सबै सेटिङ्सहरू ओके गरेर फाइनल गरेर देखाउँथेँ, तर थोरै यसले समय लिने भएको कारणले भिडियो लामो हुन जान्छ। त्यस कारणले मैले तपाईँलाई प्रिभ्यू मात्रै देखाउँदै, तपाईँलाई मैले बाटो देखाउँदै, आइडियाहरू सिकाउँदै, सेयर गर्दै मात्रै गइरहेको छु। त्यही कुराहरू बुझ्नुहोला। देख्न सक्नुहुन्छ कि मेरो त्यो फिल्टर युज भएर आइसकेको छ। यसमा तपाईँले यो एउटा मात्रै फोटो भएर त्यस्तो धेरै फरक पाउनु भएन, तर तपाईँले आफैले यो स्क्रिनमा त्यस्तो स्क्रिन रेकर्डिङहरू गर्दा क्वालिटीमा अलिकति डिस्कसिङ हुने भएकोले त्यस्तो फरक पाउनु भएन होला, तर पनि यसमा केही न केही फरक भएको छ। तपाईँले त्यसमा आइडिया लिनु, त्यो आफैले गर्नुभयो भने मात्रै बुझ्नुहुन्छ है। 3D ट्रान्सफरमा तपाईँलाई यहाँ छ अर्को अप्सन छ कि जस्तो यहाँनिरबाट मैले फोटोलाई 3Dहरू बनाउन चाहन्छु होइन, तपाईँको यो मुभ टुलले मैले यहाँ ल्याएँ, तपाईँलाई यिनीहरूबाट म प्रिभ्यू देखाउँछु कि यसलाई म थोरै जुम गरेर यहाँ तपाईँले जस्तो यो साइडमा मेरो अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यो फोटोलाई कतातिर घुमाउने हो त है, दायाँ बायाँ तलमाथि कसरी घुमाउने, सबै 3D बनाइसकेपछि चाहिँ हामीले यसलाई घुमाएर त्यसलाई डिजाइनिङ दिन मिल्छ के हो। त्यो यो खालको सेटिङ्स हामीले यहाँबाट गर्न सक्छौँ। यहाँबाट दायाँ बायाँ तलमाथि कता लाने भनेर त्यो यहाँबाट सार्न सक्छौँ। पेन टुलले सिलेक्सन गर्न सक्छौँ। यी बाहेक अन्य थुप्रै टुल्स छन्, ती टुल्सको हामीले सजिलैसँगले कामहरू गर्न सक्छौँ। हो यसरी काम गर्ने हो हामीले 3D को र रेन्डरको है। तपाईँलाई मैले यति कुरा अहिले भने, आशा छ बुझ्नुभयो होला। यदि बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक पनि गरिदिँदै गर्नुहोला है त। अर्को अप्सन छ क्लाउडको अप्सन। तपाईँले यसमा क्लाउडका सेटिङ्सहरू पनि अन गर्न सक्नुहुन्छ। त्यही हो, यसमा अरू त्यस्तो खासै केही छैन र त्यो खासै युज पनि गरिन्न। अर्को अप्सन छ डिफ्रेन्ट क्लाउड। जस्तो अघि एउटा हामीले क्लाउडमा क्लिक गरिसकेपछि नर्मल एउटा क्लाउड आएको थियो भने डिफ्रेन्ट क्लाउडमा तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो फोटोमा चाहिँ डिफ्रेन्ट क्लाउडको चाहिँ एड भएको छ। यो तपाईँको फोटो अनुसार पनि यसले काम गर्ने हुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ यहाँनिर लेन्स फ्लेयर भन्ने छ। लेन्स हामीले हाम्रो फोटोमा लाइटिङहरू दिनु पर्यो, लेन्स टाइपको लाइटिङहरू, सनसेट टाइपको लाइटिङहरू दिनु पर्यो भने सजिलैसँगले दिन सक्छौँ। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ कि एउटा प्लसको आइकन छ। यो प्लसको आइकन तपाईँले फोटोको, म चाहिँ अहिले जस्तो मेरो यो फोटोको, मेरो जुन यो फोटो छ मैले यसलाई देखाएँ, यो साइडबाट चाहिँ म हल्का यो जुन लेन्स टाइपको लाइटिङहरू दिन्छु, सनसेट टाइपको लाइटिङहरू दिन चाहन्छु भने जस्ट फिल्टरमा जाने, रेन्डरमा गएर हामीले लेन्स फ्लेयरमा गएर यो प्लसको आइकनलाई मैले माथि लगिदिन्छु थोरै। र यहाँनिरबाट तपाईँले ब्राइटनेस देख्न सक्नुहुन्छ, कतिको बढाउने घटाउने भन्ने हुन्छ। यहाँबाट आफ्नो आवश्यकता अनुसार राख्ने हो। जस्तो मैले अहिले यति राखेँ। त्यसपछि गएर यहाँ तल लेन्स टाइप पनि तपाईँले देख्न सक्नुहुन्छ, कति राख्ने हो त, 50देखि 300 जुम होइन, 35देखि 105 हो, यस्तै यस्तै त्यो आवश्यकता अनुसार यहाँबाट अप्सन चुज गरेर पनि राख्न सक्नुहुन्छ। अहिले मैले फर्स्टकै अप्सन राखेर जस्ट ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ कि कस्तो स्मुथली टाइपले लेन्स यहाँ मेरो साइडमा चाहिँ त्यो अटो एड भएको छ फोटोमा हो। एडिटिङको लागि यो एकदमै बेस्ट टुल्स पनि हुनसक्छ, तपाईँले प्रयोग गरेर हेर्नुहोला। अर्को लाइटिङ इफेक्ट छ। लाइटिङ इफेक्टबाट पनि हामीले फोटोलाई एडिटिङ गर्नको लागि कामहरू गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिरबाट जस्ट अहिले केही नगरी ओके गरिदिएँ भने मेरो फोटोमा चाहिँ यो खालको लाइटिङ युज हुने हुन्छ। सेम तरिकाले हामी फिल्टरमा गयौँ, त्यसपछि गएर हामी रेन्डरमा गएर लाइटिङ इफेक्टमा आयौँ भने यहाँ धेरैवटा अप्सन माथि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ स्टाइल भनेर यहाँ डिफल्ट छ अहिले, यसमा तपाईँले धेरैवटा अप्सन यहाँनिरबाट जस्तो यहाँ प्रिभ्यू गराउँछ हैन, धेरैवटा अप्सन तपाईँले यहाँ भेट्न सक्नुहुन्छ कि जुन अप्सन हामीलाई मन पर्यो, जस्तो खालको लाइट हामी फोटोमा युज गर्न चाहन्छौँ त्यही खालको हामीले लाइट सजिलैसँगले त्यसमा क्रिएट गर्न सक्छौँ। जस्तो मैले यसलाई मन पर्यो ओके गरिदिएँ भने मेरो फोटोमा त्यही खालको लाइट तपाईँले देख्न सक्नुहुन्छ कि जस्ट एक क्लिकमै एड भएको छ। हो, यसरी हामीले त्यो प्रयोग गर्न सक्छौँ लाइट इफेक्टको है त। बुझ्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक पनि गरिदिनु होला। अर्को अप्सन छ सार्पेनको अप्सन। सार्पेनको अप्सन हामीले फोटोलाई अलिकति क्लिन बनाउनको लागि प्रयोग गर्ने हुन्छौँ। जस्ट मैले सार्पेनमा क्लिक गरिदिएँ भने मेरो फोटोमा केही हदसम्म सार्पेन एड हुने हुन्छ। तपाईँले नदेख्नु होला, म तपाईँलाई फोटो थोरै जुम गरेर देखाउन चाहन्छु। मेरो यो फेसमा तपाईँले याद गर्नुहोला, म भ्यूमा गएँ, त्यसपछि सार्पेनमा गएँ। जस्ट सार्पेनमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ तपाईँले हल्का सार्पेन युज भएको देख्न सक्नुहुन्छ। अझै तपाईँ युज गर्न चाहनुहुन्छ भने सार्पेनमा गएर सार्पेन इडिजमा क्लिक गर्नुहोला, तपाईँको फोटोमा देख्न सक्नुहुन्छ अझै सार्पेन युज हुन्छ। तपाईँलाई यो पनि कम युज गर्न चाहनुहुन्छ भने फेरि फिल्टरमा जानुहोस्, सार्पेनमा जानुहोस् र सार्पेन मोर भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरिदिनुहोस्, तपाईँले देख्न सक्नुहुन्छ अझै गयो। अझै लाउन चाहनुहुन्छ भने पनि सार्पेनमा गएर मोर सार्पेन अझै तपाईँले गर्न सक्नुहुन्छ। अहिले म यहाँनिरबाट केमा आएँ त, अहिले म सार्पेनमा गएर सार्पेन अनसार्प मार्क्समा आएँ। अनसार्प मार्क्सबाट पनि तपाईँले कामहरू गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ तपाईँलाई फेस देखाएँ, यो र एमाउन्ट यहाँबाट हामीले एमाउन्टहरू बढाउने घटाउने यहाँबाट गर्न सक्छौँ। रिड्युसहरू कतिको राख्ने भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्रिभ्यू मेरो त्यही अनुसार यहाँ देखाउँछ। यहाँ कस्तो खालको राख्ने भन्ने कुरा हामीले यहाँबाट एकदमै सजिलोसँगले पर्फेक्टली सेटिङ्सहरू म्यानेज गरेर जस्ट ओके गरिदियौँ भने यसले केही समय लिन्छ सेटिङ्सको लागि। देख्न सक्नुहुन्छ मेरो फोटोमा यसरी सार्पेन्सहरू चाहिँ युज भएको छ। मैले तपाईँलाई सेटिङ्स नमिलाइकन जस्तो मात्रै प्रयोग मात्रै गरेर देखाएको देख्न सक्नुहुन्छ। मैले कन्ट्रोल अल्ट जेड 3-4 चोटि गरेँ, तपाईँको मेरो फोटोमा यो म पहिलेको स्टेजमा आएँ है। सार्पेन तपाईँले त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। अर्को स्क्याच छ हैन, धेरै लामो पनि नगरौँ ल, लास्ट हामी यही स्क्याचको बारेमा हेरौँ, बाँकी अर्को भिडियोमा गर्नुपर्छ। स्क्याच छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पनि सबै फिल्टर हो, सबै हाम्रो फोटोमा युज हुने फिल्टर हो। जस्तो यहाँनिरबाट पास रिलाइफ छ, जस्तो यसमा क्लिक गऱ्यौँ, यहाँ प्रिभ्यू तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो फोटोमा यस्तो खालको इफेक्ट तपाईँले युज गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो गरेर देखाउँछु, एउटा ओके गरिदिएँ। यसले केही समय चाहिँ लिन सक्छ, यहाँनिरबाट यहाँ रनिङ हुँदैछ, यसले केही समय लिन्छ र हामीले दिएको सेटिङ्स अनुसार काम चाहिँ गरेर दिन्छ। मैले जस्तो खालको फिल्टर जस्तो देख्न सक्नुहुन्छ फाइनल्ली मेरो फोटो यस्तोमा कन्भर्ट भएर ल्याइदियो। यो खालकै इफेक्ट मैले युज गरेको थिएँ, जस्ट त्यही भएर आइदियो। कन्ट्रोल जेड गरेँ मैले। यही तरिकाले तपाईँले यहाँनिरबाट स्टाइलिसबाट धेरैवटा हामीले स्क्याचबाट गर्दैछौँ, धेरैवटा अप्सनहरू छन्, ती अप्सन गर्न सक्नुहुन्छ। जस्तो फोटोकपी यहाँ देख्न सक्नुहुन्छ, फोटोकपी, नोट पेपर, ग्राफिक्स पेनदेखि लगेर धेरैवटा अप्सनहरू छन्। वाटर पेपर, जस्तो वाटर पेपर मैले लगाउन चाहन्छु भने यसमा वाटर पेपर मैले लगाउन सक्छु आफ्नो फोटोमा। इफेक्ट हो साथीहरू, त्यस्तो केही हुन्न, त्यो इफेक्ट हो। देख्न सक्नुहुन्छ यसरी काम गर्ने हुन्छ। यहाँबाट तपाईँले यसलाई बढाउने घटाउने सेटिङ्सहरू यहाँबाट तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई केही नगरिकन क्यान्सल गरिदिन्छु, किन भन्दा यसले धेरै समय लिने हुन्छ, जुन म तपाईँलाई त्यो गराउन चाहन्न। र बाँकी अरू सेटिङ्सहरूको बारेमा थोरै भनेर आजको भिडियोबाट हामी छुट्छौँ है। मेरो तपाईँले देख्न सक्नुहुन्छ यो फोटोसपले थोरै फेरि लोड लिन थालिहाल्यो। यसले चाहिँ यसरी हामीले यसमा ठिक्क आवश्यकता अनुसार काम गरेन, अलिकति स्पिड रूपमा चलाउन थाल्यो र ल्यापटपको क्यापासिटी क्षमता अनुसार ठ्याक्कै प्रयोग भएन भने हाम्रो फोटो अथवा हाम्रो कम्प्युटर अलिकति लोड पर्ने हुन्छ है। फाइनल्ली अब हामी स्क्याचमा जस्तो मैले तपाईँलाई जस्ट अब एउटा गरेर देखाउँछु फोटोकपी, जस्तो फोटोकपी गर्नु पर्यो, फोटोकपी जस्तो स्टाइलिसहरू त्यो हामीलाई दिनु पर्यो। म तपाईँले सेटिङ्स आवश्यकता अनुसार यहाँ गर्न सक्नुहुन्छ। अहिले मैले जस्ट ओके मात्रै गरिदिएँ। डिफल्ट सेटिङ जुन मलाई सिस्टमले बनाएर दियो त्यही सेटिङ्स तपाईँले आवश्यकता अनुसार तलमाथि गर्न सक्नुहुन्छ। र मैले ओके गर्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मेरो यसरी त्यो फोटोकपी, मेरो जुन ओरिजिनल फोटो थियो त्यो यसरी फोटोकपीमा परिणत भएर फोटोकपीमा रिप्लेस भएर चेन्ज भएर आयो।
यी यसरी नै हामीले धेरैवटा यहाँ अप्सन भेट्न सक्छौँ। स्क्याचमा धेरैवटा अप्सन तपाईँले आफैले नै यो सबै वान टु वान ट्राई गरेर हेर्नुहोला भन्न चाहन्छु। सबै कुरा देखाउँदा पनि आखिर कुरा त उही नै हो। मैले तपाईँलाई ती सबै कुरा भिडियोमा देखाएर भिडियो लामो बनाउन चाहिनँ। यदि तपाईँले आफूले प्र्याक्टिस गर्दा बिचमा त्यस्तो केही कन्फ्युजन भयो भने 9827763809 मेरो वाट्सएप नम्बर हो। तपाईँले त्यही भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ या मलाई डाइरेक्ट 9827763809 मा वाट्सएप गर्न पनि सक्नुहुन्छ। मलाई यस्तो समस्या भयो भनेर मैले भ्याएसम्म सकेसम्म चाँडो तपाईँको मेसेजको रिप्लाई र रेस्पोन्स गर्ने प्रयास गर्नेछु भन्दै हामी बाँकी रहेका टुल्स अर्को भिडियोमा कुराकानी गर्नेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई एभ्रिवान।